दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, भर्खरै आयो नसोचेको खबर, शेरबहादुर देउवाले हङकङ पनि छोडे, कहाँ गए त आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। एमाले महासचिवको आत्मसमीक्षा, जनताको मन पढ्न छाडिसकेछौँ। 2.5 दशकपछि चल्न थाल्यो हेटौडा कपडा उद्योग। दर्शकवृन्द, सरकारबारे राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाई, बादलको टुक्रा जहाज हल्लिन सक्छ, डर मान्नु पर्दैन। आखिर किन यस्तो भने त आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, काङ्ग्रेस कलह, सर्वोच्चको फैसला पर्खिँदै देउवा पक्ष, महाधिवेशन तयारी गर्दै संस्थापन गगन पक्ष। दर्शकवृन्द, ग्यासको कालोबजारी गर्ने पसल सञ्चालक पक्राउ, रासपाले नागरिकको विश्वासमाथि कहिले कुठारघात गर्दैन, महामन्त्री आचार्यको भनाई। र सालझन्डी सन्धि खर्क ढोरपाटन सडक निर्माणले गति लिन्छ, मन्त्री लम्सालको भनाई। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफू नेतृत्वको दलले सञ्चालन गरिरहेको सरकार उनीहरूले गन्तव्यमा पुर्याएरै छाड्ने प्रतिबद्धता जाहेर गरेका छन्। शनिबार साँझ काठमाडौँ आयोजित एक कार्यक्रममा सम्बोधन गर्दै कहिलेकाहीँ जहाज बादलको टुक्रामा पुग्दा टर्बुलेन्स हलचल हुने भए पनि त्यतिमै दुर्घटना हुन लागेको वा भएको भनेर बुझ्न नहुने उनको भनाइरहेको छ। चिन्ता नगर्नुहोला, यो उडान जसलाई गन्तव्य लिएर हिँडेका छौँ, कहिलेकाहीँ मौसमले गर्दा टर्बुलेन्स आउन सक्छ, तर हामी गन्तव्यमा सुरक्षित पुर्याउँछौँ, हामी छौँ। सभापति लामिछानेले थप आश्वस्त पार्दै भने, अप्ठ्यारो पऱ्यो भने त्यसलाई सम्हाल्न सक्ने गार्जियनसिप हाम्रो पार्टीसँग छ। यो पार्टीमा तपाईँहरू जस्तै केही गरौँ भनेर हुटुटी बोक्नुभएका युवाहरू हुनुहुन्छ। उनले सरकार आफ्नो बाचा अनुसार काम गरिरहेको दावी गरेका छन्। रासपा नेतृत्व सरकारले असल नियतका साथ उक्त जहाजलाई गन्तव्यमा पुर्याउने लामिछानेको भनाइरहेको छ। यात्रा हिँडिरहँदा बाटोमा कहिलेकाहीँ बादल टुक्रा जहाज छिर्दा जहाज हल्लिन्छ, तर जहाज हल्लियो भन्दैमा लौ जहाज दुर्घटनामा पर्ने भयो कि भनेर डर मान्नुपर्ने पनि हुँदैन। हामी सबै सही ढङ्गले असल नियतका साथ जहाजले गन्तव्यमा पुर्याउँछौँ, सभापति लामिछानेको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। स्वास्थ्य उपचारका लागि भन्दै सिङ्गापुर र त्यसपछि हङकङ गएका पूर्व प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेस पूर्व सभापति शेरबहादुर देउवा ब्याङ्कक पुगेका छन्। उच्च स्रोतका अनुसार देउवा थाइल्यान्डको ब्याङ्कक स्थित सुकुम्बे सोही 24मा रहेको व्यवसायी दीपक भट्टको निवासमा बसेका छन्। त्यहाँबाट उनी साउन 28 गते अर्थात् 13 अगस्तमा नेपाल फर्किने तयारी गरिरहेका छन्। उनी थाई एयरलाइन्सबाट नेपाल आउने तयारीमा छन्। देउवाको स्वदेश फिर्तालाई भव्य बनाउन काङ्ग्रेसको स्थापन इतर समूहले तयारी थाल्दै सहयोगिताका लागि आह्वान गरेको छ। जेनजी आन्दोलनको क्रममा उनको घरमा आगजनी भएपछि उनी अधिकांश समय विदेशमै बसेका छन्। काङ्ग्रेसभित्र विशेष महाधिवेशन र आधिकारिकता विवाद सम्बन्धी मुद्दा पुनरावलोकनका लागि सर्वोच्च अदालतले अनुमति दिएको बेला देउवा स्वदेश फर्किन लागेका छन् भने कतै पक्राउ पर्ने त होइनन् भन्ने ठुलो डर पनि लागेको छ उनलाई। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सर्वोच्च अदालतले काङ्ग्रेसको विशेष महाधिवेशन सम्बन्धी विवादमा यसअघि जारी फैसला पुनरावलोकन गर्न आदेश दिएपछि पार्टी फुट तत्कालै रोकिए पनि दुई समूहबीच शक्ति सङ्घर्ष नरोकिने देखिएको छ। पूर्व सभापति शेरबहादुर देउवाले पक्षले सर्वोच्चको फैसला प्रतिपक्ष गर्ने बताइरहेका बेला संस्थापन पक्षले भने पूर्व निर्धारित तालिका अनुसार नै 15औँ महाधिवेशनको तयारी अघि बढ्ने योजनामा छ। काङ्ग्रेस महामन्त्री प्रदीप पौडेलले तल्ला तहका अधिवेशनहरूको तालिका सामान्य संशोधन भए पनि 15औँ केन्द्रीय महाधिवेशन तोकिएकै मितिमा हुने बताएका छन्। यसै केन्द्रीय कार्य समिति बैठकले 2 भदौबाट वडा अधिवेशन सुरु गरी 14 देखि 19 असोजसम्म केन्द्रीय महाधिवेशन गर्ने निर्णय गरिसकेको छ। 15औँ महाधिवेशन एकताको महाधिवेशन गराउन हदैसम्म लचिलो छौँ, मिल्न र मिलाउन जति बेला पनि तयार छौँ, तर उहाँहरू आउनु भएन, मुद्दा मामिला नै केन्द्रित हुनुभयो भने पर्खेर महाधिवेशन रोक्न सकिँदैन। प्रदीप पौडेल महामन्त्री काङ्ग्रेस महाधिवेशनका लागि करिब 8 लाखको सदस्यको अद्यावधि सकिने लागेको महामन्त्री पौडेलको भनाइ छ। अब एक साताभित्र सदस्य काम सक्छौँ, तलका अधिवेशनले तिथि केही तलमाथि हुन सक्ला, तर केन्द्रीय महाधिवेशन मिति सर्दैन। उनले भने आइतबार बस्ने बैठकले यसबारे औपचारिक निर्णय गर्ने छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। 2.5 दशकदेखि बन्द अवस्थामा रहेको हेटौडा कपडा उद्योग परीक्षण उत्पादन सफल भएको छ। सरकारले नेपाली सेनाले उद्योग मर्मत गरी उत्पादन गर्ने जिम्मेवारी दिएपछि आज प्रारम्भिक उत्पादन परीक्षण सफल भएको नेपाल सरकारका सहसचिव एवं प्रधानमन्त्री बालेन शाहका निजी सचिव प्रदीप परियारले जानकारी दिएका छन्। उनका अनुसार नेपाली सेना सैनिक सामग्री उत्पादन निर्देशनालय झन्डै 40 जना प्राविधिक तथा सैनिक टोलीको उद्योग परिसर सरसफाइ र मेसिनको प्रारम्भिक मर्मत गरी परीक्षण सञ्चालन गरेका छन्। परियारले आफ्नो फेसबुक कपडा बुन्ने ताना चलेको भिडियो सामग्री राख्दै बिहानदेखि उद्योग परिसरमा फेरि तानाको खटखट आवाज सुनिन थालेको उनले गरेका छन्। चीन सरकारको सहयोगमा 2032 सालमा स्थापित यस उद्योग राजनीतिक हस्तक्षेप र फितलो व्यवस्थापनका कारण 2056 सालदेखि बन्द भएको थियो। गएको असारमा सरकारले पुनः सञ्चालन गर्ने निर्णय गरेपछि प्राप्त 30 लाख रुपियाँ बजेट मर्मत कार्य अघि बढाइएको हो। सेनाको अध्ययन प्रतिवेदन अनुसार उद्योग सञ्चालनका लागि प्रारम्भिक रूपमा 1 खरब 93 करोड रुपियाँ लागत लाग्ने अनुमान गरिएको छ। आफ्नै 166 रोपनी जग्गा र पूर्वाधार रहेको यस उद्योगबाट उत्पादन सुरु भएमा नेपाली सेना तथा सरकारी कर्मचारीका लागि आवश्यक कपडाको माग सहजै परिपूर्ति हुने विश्वास दिलाएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले पार्टीभित्र गम्भीर कमजोरी औल्याउँदै मञ्चबाट आत्मसमीक्षा गरेका छन्। जनताको मन र उनीहरूको वास्तविक समस्या बुझ्न छाडेकै कारण पछिल्लो निर्वाचन पार्टीका आन्तरिक आकलन र रिपोर्टिङहरू गलत साबित भएको उनले स्वीकार गरेका छन्। शनिबार आयोजित मिसन पार्टी जागरण 2083 अन्तर्गत विचार गोष्ठीलाई सम्बोधन गर्दै महासचिव पोखरेल निर्वाचनको नतिजाले पार्टीलाई ऐना देखाएको बताएका छन्। उनले भने, चुनावको नतिजा हेर्दा थाहा भयो जनताको मन पढ्न हामीले छाडिसकेका रहेछौँ, जनताको कुरा बुझ्न छाडिसकेका रहेछौँ। जनताको मन पढ्न सकेको भए, कुरा बुझ्न सकेको भए हामी रिपोर्टिङहरू असफल हुने थिएन। जनताको मन पढ्न नसकेको परिणाम के भयो भने हाम्रा रिपोर्टहरू गलत साबित भए। उनले तल्ला कमिटीबाट आउने रिपोर्टिङ र वास्तविक जनभावनाबीच ठुलो दूरी देखिएकाले नै चुनावी परिणामले सोचे जस्तो नतिजा दिन नसकेको बताएका छन्। केवल औपचारिक सम्पर्क वा भेटघाटले मात्र जनताको मन जित्न नसकिने भन्दै उनले जनताको दैनिक सरकार पीर मर्का र समस्या पहिचान गरी त्यसको समाधानमा एमालेको नेतृत्व लिनुपर्ने बताएका छन्। पोखरेलले जनताको मन बुझ्न सक्ने गरी पार्टीको संरचना सञ्जाल निर्माण गर्नुपर्ने बताए। पार्टीको अभियानकै क्रममा यसलाई प्राथमिकताका साथ अघि बढाउनु पर्ने उनको भनाइरहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। खाना पकाउने एलपी ग्यासमा कालोबजारी गरेको अभियोगमा भक्तपुर प्रहरीले एकजनाले नियन्त्रणमा लिएको छ। चागुनारायण नगरपालिका वार्ड नम्बर 2 दुवाकोट बारुदखान चोक स्थित तोयान किराना पसलका सञ्चालक 57 वर्ष तुलसीराम तोयानलाई प्रहरीले नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी परिसर भक्तपुरका अनुसार सञ्चालक तोयानले खाना पकाउने एलपी ग्यास प्रति सिलिन्डर 7,000को दरले महँगो मूल्यमा बिक्री वितरण गरेको विशेष जानकारी प्राप्त हुन साथ प्रहरी टोली खटिएको थियो। अनुगमन तथा चेकजाँच क्रममा प्रहरीले 3 थान ग्यास सिलिन्डरसहित पसल सञ्चालक तोयानलाई नियन्त्रणमा लिई थप अनुसन्धान कार्य अघि बढाएको सूचना अधिकारी प्रहरी नायब उपरीक्षक दीपक कुमार कार्कीले जानकारी दिनुभएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस नेता पूर्व मन्त्री मोहन बहादुर बस्नेतले पार्टी सत्तामा पुनः शेरबहादुर देउवा फर्किने आशा व्यक्त गरेका छन्। नेपाली काङ्ग्रेस सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 कार्य समिति शनिबार आयोजना गरेको जिल्ला स्तरीय नेता कार्यकर्ता भेटघाट कार्यक्रममा हालै सर्वोच्च अदालतले काङ्ग्रेसको आधिकारिकता विवादको विषय पुनरावलोकन गर्ने अनुमति दिएको प्रसङ्ग कोट्याउँदै उनले काङ्ग्रेस पुरानै अवस्थामा गइसकेको दावी गरेका छन्। सर्वोच्चको पछिल्लो आदेशपछि काङ्ग्रेस पुरानै अवस्थामा गइसकेको र अबको सभापति देउवा नै हुने उनले बताएका छन्। उनले भने, काङ्ग्रेस त पुरानो अवस्थामा गइसक्यो नै, अब त्यसै कारणले अबको सभापति भनेको शेरबहादुर देउवा नै हो। सर्वोच्च अदालतले मुद्दा पुनरावलोकन अनुमति दिएर सभापति गगन थापालाई चटकन लगाएको टिप्पणी गरे। सभापति थापाले निर्वाचन अघि आफू प्रधानमन्त्री बन्ने भनेर चटक देखाएको पनि उनले गुनासो गरेका छन्। उनले भने, चटक देखाएको हो नि गगन थापाको त्यो चट्केको रङ अब उठ्छ, अब फालियो, उनको कडा व्यङ्ग्य रहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा महामन्त्री विपिन कुमार आचार्य राजसभा नागरिकको विश्वासमाथि कहिले कुठाराघात नगर्ने बताएका छन्। राजसभा रूपन्देहीले शनिबार भैरवमा आयोजना गरेको पदस्थापना विरोध पार्टी प्रवेश तथा सम्मान कार्यक्रम महामन्त्री आचार्यले देश निर्माणका लागि समय लाग्ने भन्दै त्यसका लागि नागरिकको निरन्तर साथ आवश्यक रहेको बताएका छन्। सरकारप्रति उठाइएको प्रश्न खबरदारीको रूपमा आएको उनको भनाइ थियो। ठूलो अपेक्षा भएकै कारण प्रश्न उठेका हुन्। उनले भने, आचार्यले आगामी प्रदेश तथा स्थानीय तहको निर्वाचन पनि राजसभालाई साथ दिन नागरिकलाई आग्रह गरे। उनले 4 महिनाको अवधिमा 36 वर्षदेखि व्यथिति सुधार्न जादुको छडी नभएको पनि बताएका छन्। कार्यक्रम राजसभा केन्द्रीय सदस्य तथा प्रतिनिधि सभा सदस्य सुलभ खरेलले देशमा विद्यमान व्यथिति रोक्न सके मात्रै वास्तविक परिवर्तन सम्भव हुने बताएका छन्। कार्यक्रममा पार्टी केन्द्रीय सदस्य तथा प्रतिनिधि सभा सदस्य ज्ञानु पौडेल, केन्द्रीय सदस्य कल्पना पाण्डे, लुम्बिनी प्रदेश सभापति शालिग्राम घिमिरे, प्रतिनिधि सभा सदस्य डाक्टर लेखकजङ थापा, तौफिक अहमद खान, मन्जु भूषाल, पुनम अग्रवाल, सुशान्त वैदिक, पूर्व प्रदेश कमिटी सल्लाहकार विनोद खरेल, रूपन्देही जिल्ला अध्यक्ष महेन्द्र प्रसाद उपाध्याय, निवर्तमान जिल्ला अध्यक्ष डाक्टर बुद्धि प्रसाद शर्मा लगायतले मन्तव्य व्यक्त गरेका छन्।